पटक स्थानीय साथीहरूको पनि फरक फरक मतहरू आउने भयो र आफ्नो आफ्नो आइडिया पनि हुन्छ। अघि हामीले सुनेको जस्तै यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, स्वाभाविक रूपमा उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँहरूलाई बढी सुने पनि भयो। यही बिचमा हाम्रो अलिकति समय गयो। अघि नै हाम्रो सागर भाइले भन्नुभयो जस्तो लाग्छ मलाई, त्यो बेलामा यदि हामी गएर सडकको त्यही अड्डामा, जुन अड्डामा पहिला हामी धरना बस्न गयौँ कि यो ढल टाइममा हालिदिनु पऱ्यो भनेर, त्यही अड्डामा गएर के भन्न गयो भने यसलाई कोतरिदिनु पऱ्यो हामी भन्न गयौँ। उहाँहरूले भन्नुभयो हाम्रो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्छ भनेपछि हाम्रो निवेदनको आधारमा गर्नुहुन्छ, हामी समात्ने, हामी पहिला जान्छौँ भनेर मैले दिएको निवेदन, मैले निवेदन दिएर पहिला ढल हाल्न लगाएको, मैले निवेदन दिएर त्यसलाई कोतर्न लगाएको। सायद त्यो नकोतरेको भए, आज नखोलेको भए यो पटकको बर्खामा यसको हालत हुन्थ्यो होला। अहिले जुन बेला बेलामा फोटोमा देखाइन्छ, भिडियोमा देखाइन्छ खोला खोल्यो भनेर, सायद त्यो गर्न नलगाएको के हालत विगत हुन्थ्यो होला। यही बिचमा छलफल हुँदै गर्दा के गर्ने भन्दै गर्दा काठमाडौँ उपत्यका विकास प्राधिकरणमा आउने जाने स्वाभाविक रूपमा हामीहरू सबै आउने विभिन्न चरणको बैठकहरू भइसकेपछि अब होइन, अब यसमा बक्स कल्भर्ट हाल्यो भने यो ठिक हुन्छ भन्ने भएपछि बक्स कल्भर्टको लागि योजना आयो र बक्स कल्भर्टको काम सुरु भयो। यो काम लाग्दैन, यसबाट पनि समस्याको हल हुँदैन। फेरि आउनुभयो, मैले भने म जाउँ कहाँ अब एकातिर निवेदन बोकेर हिँडिरहेको छु बक्स कल्भर्ट थपिदिनु पऱ्यो भनेर। यसपालि पनि फेरि पैसा परेको छ, 28-30 करोड रुपियाँ पैसा गएर थप काम गर्नुपर्ने छ। तर फेरि केही साथीहरू त्यहीँ प्राविधिक आएर भन्नुहुन्छ अह काम लाग्दैन भन्नुभयो। त्यही बिचमा चाहिँ अलि यो विषय ठुलो चर्चाको छलफलको विषय पनि हुँदै पनि गयो र मैले विभिन्न ठाउँमा यो के गर्दा हुन्छ के गर्दा हुन्छ भनेर दौडधुप गर्ने, सोध्ने कुरा गर्दै जाँदै गर्दाखेरि जोशी सर यहाँ आउनुभएको छ, मैले उहाँको लेख एउटा पढेँ। त्यसपछि मलाई अर्को थप के कुरामा ज्ञान अथवा मलाई त्यसले के लाग्यो भने होइन, हाम्रो सरकारी संयन्त्रभित्र भएको हाम्रो जुन संरचना छ त्यहाँभित्र त साथीहरू लागिराख्नु भएको छ, आफ्नो हिसाबले काम पनि गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, जनप्रतिनिधि पनि आफ्नो कुरा छ। त्योभन्दा बाहिर पनि थुप्रै विज्ञहरू हुन्छ जसले यसको उपाय यो हुन्छ भनेर भन्नुभएको, सोचिराख्नु भएको रहेछ। यत्रो आज आउनुभएको छ, म एकदमै कृतज्ञ छु। भनेपछि त हामी त एकदमै यो खुद्रा खुद्रामा काम गरिरहेका छौँ। त्यहाँ नगरपालिकाले पनि काम गरिरहेको छ, त्यहाँ प्रदेशको सरकारले एकपल्ट 5 करोड पैसा छ। अस्ति आयोजना बन्ने भएपछि उहाँले फोन गर्नुभएको थियो मलाई, सायद आज आउनुभएको छैन थाहा छैन मलाई त्यो कार्यालयबाट, होइन त्यो 5 करोड पैसा चाहिँ कहाँनिर हाल्ने हो, तपाईँहरूले आयोजना भन्नुभएछ भनेको अघि उहाँले कुरा गर्नुभयो लक्ष्मी दिदीले, उतापट्टि छुट्टै काम भइरहेको छ फेरि त्यहाँ कहिले प्रदेशको मान्यज्यूहरू लगाएर पैसा ल्याउनुहुन्छ, कहिले म दौडेर पैसा ल्याउँछु, कहाँ 1 करोड। मेरो विचारमा हामी कम्तीमा पनि यहाँ हामीले अहिले खर्च गरेको पैसा 1.5 अरबको हाराहारी पुगिसक्यो होला जस्तो लाग्छ मलाई अलमोस्ट। अहिले यसपालि उसमा जोड्दै गर्दा एटलिस्ट नभए पनि कम्तीमा 1 अरब पैसा त हाम्रो भइसक्यो त्यहाँ, 1 अरब पैसा पनि खर्च भइसक्यो। हामी के गरिरहेका छौँ भन्ने कुराको बारेमा पनि हामी आफै गरेको कुरामा ढुक्क हुने अवस्था छैन। अब कसैलाई भनेर दोष लगाएर यसबाट जाने अवस्था पनि छैन भने के होला त भन्दै गर्दा म एकदमै मान्य मन्त्रीज्यूप्रति कृतज्ञ छु। मैले अलिकति मान्य नारायण श्रेष्ठ कुसुम मान्यज्यू उहाँसँग कुरा गरेको याद छ र यहाँको हाम्रो प्रमुख आयुक्तसँग पनि असाध्यै म आभारी छु। सचिवज्यूलाई आज उहाँले पनि धेरै ठुलो उहाँको पनि रह्यो। हामी असाध्यै दुःख पायौँ। यसलाई त हामीलाई त यो त आयोजनै बनाएर यसलाई छुट्टै गरिदिनुपर्छ। यो आयोजना भनेको खालि नामको होइन, बेसिकली के भने नभए त के हुने भने उपत्यका विकास प्राधिकरणले एउटा काम गर्ने, अर्कोले अर्को काम गर्ने, स्थानीयले फेरि एकातिर खोला खोल्नुपर्छ भन्ने, अस्ति हाम्रो ज्ञानेन्द्रजीहरूको त्यहाँ गयो भनेको प्रत्येक ठाउँमा खण्ड खण्डमा भयो। यो त सबै एक ठाउँमा ल्याउनु पऱ्यो र एउटा चाहिँ एउटा होलिस्टिक अप्रोचको साथमा एउटा दृष्टिकोण राखेर गर्ने के हो, समस्या के हो हेर्नु पऱ्यो, अनि बल्ल हुन्छ भनिसकेपछि ल है त भनेर अहिले यो यहाँसम्म आयो। म खालि टुङ्ग्याउँछु। अब हाम्रो अपेक्षा के त भन्दा सबैभन्दा पहिला धोबीखोला करिडोर सुधार आयोजना, यसको जुन चाहिँ अर्थ मन्त्रालयले सहमति दिएको छ, यसलाई मन्त्री परिषदबाट औपचारिक रूपमा सायद उहाँले मन्त्रालयले त्यही कुरा भन्नुभएको छ, यो हप्ता टुङ्गिन्छ। यो टुङ्गिएपछि विधिवत रूपमा यो आयोजनाको काम प्रारम्भ भयो। यो आयोजनाको काम प्रारम्भ भइसके पछाडि यसको हाम्रो आग्रह चाहिँ पहिला सुरु आयोजनाले चाहिँ आफ्नो स्कोपलाई एकदम राम्रोसँग डिफाइन गरोस्। अहिले जगदीश सरले जुन कुरा भन्नुभयो, पहिला धोबीखोला करिडोर आयोजना भन्दै चाहिँ बेसिकली त्यो चाहिँ करिडोर बनाउने कुरासँग, त्यो मोबिलिटीको कुरासँग थियो, बाटो खोल्ने भन्ने कुरासँग थियो। अब यसले त ओभरअल त्यो रिभर बेसिन हेर्ने हो, यसको क्याचमेन्ट एरिया हेर्ने हो, पानीको डिस्चार्जहरू भनेको अबको एङ्गल चाहिँ पानीको एङ्गल हुनुपर्छ। यो चाहिँ सडकको पूर्वाधारको एङ्गल होइन, पानी आकाशबाट पर्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा यसको चाहिँ बेसिकली यसको एप्रोच त्यो कुरामा आउनुपर्छ। र अर्को कुरा के ध्यान दिनु पऱ्यो भन्ने लाग्छ मलाई सुरुमा यसले भने, यसमा बुढानीलकण्ठ नगरपालिकाको थुप्रै वडाहरू पर्छ र काठमाडौँ महानगरपालिका थुप्रै वडाहरू पर्छ। त्यसै मैले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग पनि केही दिन अगाडि भेटेर कुराकानी गरेँ। काठमाडौँ महानगरपालिका पनि कम्प्लिटली यसमा काम गर्न चाहन्छ। मलाई लाग्छ रिसोर्सको हामीलाई केही पनि समस्या हुँदैन। काठमाडौँ महानगरपालिकाले पनि हामीलाई कमिट गरेको छ, हामी रिसोर्स जे पर्छ हामीहरू तयार छौँ, किनकि दुईवटा 6 र 7 पर्छ, अरू वडा पनि उहाँहरूको पर्छ। यहाँ मन्त्रीजी आफै हुनुहुन्छ। यो विषय मान्य मन्त्रीजीसँग, यो विषयमाथि त्योभन्दा माथि सम्माननीय प्रधानमन्त्रीसँग बसेको छलफलमा पनि हामीले यो कुरा उठाउँदै गर्दाखेरि सरकारको तर्फबाट फुल कमिटमेन्ट छ। सो रिसोर्स हामीलाई प्रब्लम भएन, हामीले स्कोप राम्रोसँग हेरेर स्थानीय सरकारलाई पनि सँगै ल्याएर पहिला हामीले कुन कुन क्षेत्रमा के गर्ने भन्ने कुराको राम्रोसँग यसलाई हेर्नु पऱ्यो। मेरो पहिलो आग्रह। मेरो दोस्रो आग्रह चाहिँ अब जुन अब त्यति कुरा डिफाइन गरेर हामी मास्टर प्लान बनाउनुतिर लाग्छौँ। हाम्रो गुरु योजना बनाउँदै गर्दा आजै मलाई एकदम खुसी के कुरामा लागेको छ भने पहिलो कार्यक्रम हो यो। हालै यो जुन साथीले उठाउनु भयो, यो त अब यो मास्टर प्लान बनाउने क्रममा त यस्तो दर्जनौँ कार्यक्रम हुन्छ नि, स्थानीयमा जाने, त्यहाँ जाने, त्यहाँ गएर फिल्डमा जाने, हेर्ने, लोकल मान्छेसँग स्थानीय सरकारसँग कुरा गर्ने कुरा भनेको त्यसको त यो प्रक्रियाभित्र परि नै हाल्यो, यो त 50औँ कार्यक्रम हुन्छ। तर पहिलो कार्यक्रममै जसरी महत्त्वको साथ आज विज्ञहरूलाई बोलाएर हामीले कार्यक्रम सुरु गऱ्यौँ, सबभन्दा मलाई आज म चाहिँ यो एकदम अर्थपूर्ण लागेको छ। किनकि यो आयोजनाले के कुरालाई स्वीकार गर्यो भनेदेखि पनि हामी चाहिँ हाम्रो आफ्नो नलेजबाट वा हाम्रो आफ्नो चाहिँ रिसोर्सबाट मात्र होइन, हामी बाहिर जुन रिसोर्स छ यसलाई पनि समेटेर हामी एक ठाउँ ल्याउँछौँ भनिसकेपछि अब यो नदी बहावको यसको खास क्षेत्र के हो, पुरानो नक्सा के हो, त्यो पनि पक्कै हेर्नु पर्ला, पानीको डिस्चार्ज कति हुन्छ के पनि हेर्नु पर्ला। तर सँगसँगै के पनि हेर्नुपर्दा उहाँ चाहिँ हाम्रो विश्वास है, विश्व उहाँले भन्नुभएको जस्तो म जति तल फिल्डमा जान्छु, फिल्डमा जाँदै गर्दा त्यहाँ त पचासौँ सयौँ घर बनिसकेका छ। सयौँ घर उहाँले भनेको जस्तै बाहिरबाट आएको मानिसहरूले 2 आना 4 आना 5 आना जग्गा किनेर घर बनाउनु भएको छ, उहाँहरूसँग लाल पूर्जा छ, उहाँहरूले वर्षैपछि त्यसको कुद तिर्नु भएको छ, कम्प्लिटली वैधानिक छ। यो विषयको सन्दर्भमा यसलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ। यदि हामीले यहाँनिर काम गर्दै जाँदै गर्दाखेरि होइन हामीहरू खोलाको बहावको क्षेत्र खोलाकै राख्दै गर्दा भनेर भन्दै गर्दा सँगै केलाई राख्नै पऱ्यो त्यसो भनेदेखि भने त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ त्यो सँगसँगै त्यसको संरक्षण कसरी गर्ने उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागू गर्न सकिँदैन। त्यसलाई चाहिँ त्यो लागू गर्ने बनाउनुको निम्ति चाहिँ जे गर्ने हो पहिला त्यो पनि गर्ने कुरा, तर कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हेरिदिनु पर्नेछ। मैले यो पनि आग्रह गरेँ। मैले त हद भएर लागिसकेपछि हाम्रो भाइहरूसँग म धन्यवाद दिन चाहन्छु। मैले त उनीहरूलाई गुहारेर यो मैले त प्राइभेट कन्सल्टेन्ट बाहिरबाट मागेर लौने हेल्प गरिदिनु पऱ्यो भनेर त्यसले गरेको केस स्टडिजहरू पनि छ, हाम्रो पनि हामीले आफै पनि गराएको पनि छ। त्यसलाई पछि हामी नगरपालिकाले दियौँ, नगरपालिकाले पनि केही कुरा अध्ययन गरेको छ, त्यसलाई पनि यो आयोजनाले अब सबै अहिलेसम्म भएका अध्ययन, इन्डिपेन्डेन्ट भएका अध्ययन, सरकारी संयन्त्रले गरेको अध्ययनलाई पनि एक ठाउँ ल्याएर राख्नु पऱ्यो। प्रदेश स्थानीय सरकारले गरिरहेको एफोर्टहरू सबैलाई पनि अब के भन्नु पऱ्यो भने त्यो प्रदेशले छुट्टै गएर त्यहाँ काम नगरोस्, अब स्थानीय सरकारले नगरोस्। र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले गरिरहेको जुन पुरानो त्यो बक्स कलभर्टका कुराहरू छ, मेरो अनुरोध त्यो पनि यो आयोजना अन्तर्गत आओस्। त्यो क्षेत्रमा गरिने सबै कामहरू अब यो आयोजना अन्तर्गत आओस्, जसले गर्दा एउटै ठाउँबाट कसरी गर्ने भन्ने कुरा रहोस्। र अहिले मन्त्री परिषदबाट अब यसलाई आयोजना टुङ्गिँदै गर्दाखेरि यसको नाम यो सबै व्यवस्थापन हुँदै गर्दाखेरि चाहिँ यसको मास्टर प्लान बनाउने कुरा पनि सँगसँगै आएर अब हामी यो वर्ष हामीलाई लाग्दा 6-8 महिना 9 महिना त्यस अनुरूप काम गर्ने गरी अगाडि बढोस् भन्ने म आग्रह गर्दै र मेरो अन्तिममा मैले सम्भवतः म सबभन्दा बढी गाली खाने मान्छे मध्ये हुँ। यो कपनतिर खरे आयो कि टुटुटु कुद्यो कि मैले सबभन्दा बढी गाली खान्छु, मलाई त्यसमा के पनि छैन। खरे पुर्ने साथीहरूले सबभन्दा बढी मलाई गाली गर्नुहुन्छ, मलाई त्यसमा पनि के पनि छैन। होइन, खरेको जसले चाहिँ मलाई बाहिरबाट आएर त्यहाँ जग्गा किन्ने साथीहरूको बारेमा मेरो के पनि टिप्पणी छैन, तर जो जनप्रतिनिधि भएर साथीहरूले काम गर्नु हो त्यो साथीहरूको सन्दर्भ मेरो उहाँहरूको बारेमा पनि केही टिप्पणी छैन। तर यो कुराहरूलाई समस्या सृजना तिमीले गरेको हो भनेर म यसलाई पन्छिनेवाला पनि छैन। समस्या आइसकेपछि हामी सबै मिलेर हल गर्नुपर्छ। समस्या मैले सृजना गरेको होइन, त्यति कुरा म भन्न सक्छु होइन। मैले भने म जाँदा त खोलै थिएन, मैले खोलै नभएको ठाउँ देखेँ हुँ। तर पनि जनप्रतिनिधि भएपछि अघि मान्य कुसुम कार्कीले भन्नुभएको जस्तो हाम्रो सामूहिक जिम्मेवारी हो, यसलाई कसरी पनि नपन्छ्यौँ, यसमा कुनै दाउपेच गर्नुपर्ने कुरा पनि केही छैन, यसको हल नखोजिकन चाहिँ हामीसँग उपाय पनि छैन। त्यसैले म फेरि एकपल्ट मान्य मन्त्रीज्यूलाई, मन्त्रालयलाई हृदयबाटै यति धेरै आभार प्रकट गर्छु कि यो हाम्रो पीडालाई बुझिदिएर ल ल जे जे ल्याउनु छ ल्याउनुहोस्, अगाडि बढौँ भन्ने कुरा उहाँहरूले, यहाँको नेतृत्वले, मन्त्रीजीले, प्रमुख आयुक्त, उहाँहरू सरहरू सबैले नभनिदिनु भएको आज हामी यो ठाउँसम्म पुग्दैन थियौँ। हामी एकदमै आशा गरेका छौँ यो छलफलपछि यसले द्रुत गति लिन्छ। हामी र जनप्रतिनिधि जनताको हिसाबले तपाईँहरूलाई 10 हात 10 औँला जोडेर तपाईँहरू सबैलाई नमन गर्छु। साँच्चीकै हामी यति धेरै दुःख पाएका छौँ यहाँ र सबै आउनुभएको एक्सपर्टहरूको लगातार यसमा चाहिँ हामीप्रतिको माया प्रेम लगातार रहन्छ र हामीलाई यो डुबानको यो पीडाबाट मुक्ति दिलाइदिने कुरामा यहाँहरूको सहयोग रहन्छ भन्ने अपेक्षा गर्छु। धन्यवाद।